आज असार 11 गते हाम्रो घर अचानक रोपाइँ गरिने भयो है। हिजो 10 गते खेत गेजर्नी भनेर बोर्डिङ चलाएर पानी लगाएको 6 घन्टा पानी लाग्यो। बोर्डिङको पानी 6 घन्टा लगाएर बल्ल बल्ल खेत त भिजाइयो, फेरि ट्र्याक्टर पाइएन। अनि ट्र्याक्टर पनि गएर लिएर आएँ। ट्र्याक्टर लिएर आइसकेपछि अब 14-15 गतेसम्म चाहिँ बोरिङको पानी नपाइने। अब इन्द्रदेव त रिसाउनु भयो, पानी आउने त सुरसारै छैन। अब 14-15 गतेसम्म बोरिङको पालो नपाउने। अनि इन्द्रदेव त रिसाउनु भयो, पानी पक्कै आउन्न, अब कहिलेसम्म आउने हो। अब हिजो गेजर्यो भने अब 14-15 गतेसम्म त हाम्रो खेत त चट्टान हुन्छ, न रोप्न मिल्ने न जोत्न मिल्ने। त्यही भएर अचानक क्विक डिसिजन लिएर हिजै हामीले मेलो बनायौँ, बिउ काटेको छैन। अलिकति हिजो मम्मीले बिउ काट्नुभयो। अनि जेठाबा यही बाटो जाँदै हुनुहुन्थ्यो हिजो, ल बिउ काट्न आउने जेठाबा भनेको त बिहानै 5 बजे बिउ काट्न आएर उता बिउ गोड्दै हुनुहुन्छ, यहाँ देखेँ छैन। अनि यो सबै मेलो बनिसक्यो। अब खेतारालाई पनि मैले 5 बजे बोलाएको, आज हामी 4 बजे उठेर यहाँ सबै तयारी भइसक्यो। अब खेतमा जान मात्र बाँकी छ। आली लगाउनको लागि मैले पुसाजुलाई बोलाइसकेको छु। अब फुपूहरू पनि आउनुहुन्छ बिउ गोड्न, यसपछि खेतारा पनि हुनुहुन्छ रोप्नको लागि। सायद 5 बजे नभए पनि 6 बजे चाहिँ सबै खेताराहरू आउनुहुन्छ। अनि बिउ काटेर आजै रोपेर भ्याउने कुरा भयो। कहिलेकाहीँ यस्तो हतारमा पनि डिसिजन लिन पर्दो रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यही भएर आज हामीले रोपाइँ गर्ने भयौँ। गत वर्ष चाहिँ हामीले असार 15 रोपेको थियौँ, अहिले भने असार 11 गते, 3-4 दिन अगाडि, यो धेरै त होइन। अहिले पनि 13 गते रोप्ने भनेको पानीको पालो नपाउने भएपछि एकदम खडेरीको समय छ, त्यही भएर हामीले हतारमै आज रोप्ने भयौँ। ल आजको दिन के हुन्छ कस्तो हुन्छ मैले भिडियोमा देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला है त। माइलो पुसाजुले मल छरिदिनु भयो, ठुलो पुसाजुले आली लगाइदिनु भयो, सबैले मलाई कति माया गर्नुहुन्छ न।
गर्ने सपनालाई माया नगर्ने को छ भने?
दुःख दियो भन्ने त भएन पुसाजु।
मलाई के
ए मरे हा
मरे जिउँदैछ।
हिँड्दैन त।
हिँड्छ भइरहेछ।
ए गगटो कसले खान्छ? गगटो खाने मान्छेले सम्पर्क गर्नु होला है।
ए परे सपनाको लागि ज्यान दिन आँटेछ।
ओ my God, यति माया पुसाजुको भदिनीलाई।
बच्चा हो कति छ नि? ए बच्चा देख्न, मैले त्यता बच्चा छन् भनेको थिएँ नि।
ए
ए ए
निस्किलाई चिया आयो चिया। भाउजूलाई छुट्टै स्पेसल हो।
मलाई त म त स्पेसल हो क्या। एक मिनट।
गर्मीमा दुधको चाय मिठो छ। मल सुरु गर्ने हो,
तपाईँले सुरु गर्ने हो।
के भन्ने हो नि? अनि
मस्तै धान फलोस्, राम्रो होस् भनेर ढाड कसैको पनि नदुखोस्।
त्यही भनेर रोप्ने।
15-20 मुरी धान फलोस् भन्दै रोप्नु बोला।
अब मुरीका जमाना गयो, अब क्विन्टल भन्ने 15-20 क्विन्टल फलोस् भनेर।
ए क्विन्टल भनेर रोप्नु पर्यो। ल मेरो भिडियो बनाइदिनु है। हामीले अहिलेको साल रोपाइ सुरु गऱ्यौँ। मानो रोपेर मुरी फलोस्, कसैको ढाड पनि नदुखोस्, एकदम छिटो सकेसम्म बिहानै रोपेर भ्याइयोस्। रोपाइ गर्दा नि भिडियो बनाएर बस्यो नि मेलो भ्याइन्न, त्यही भएर आधी रोपिसक्यो। बल्ल मोबाइल निकालेको, मोबाइल राख्ने ठाउँ नभएर यस्तो झोला बोकेर यसमा मोबाइल राखेर ल्याइछु। भिडियो त बनाउनु पर्यो, हजुरहरूलाई देखाउनु पर्यो नि मैले के काम गर्छु भनेर त देखाउनु पर्यो, कहाँसम्म पुग्यो मेरो यात्रा भनेर। त्यही भएर यहाँ भिडियो बनाएको। यता र यहाँ हामी कतिजना छौँ? 5जना, 1 2 3 4 5 6जना, मसँग 6जना, हामी 6जना रोप्दैछौँ। 6जनाले यहाँ बिउ काट्दैछौँ। जेठाबाले नि यहाँ बिउ काट्नुभएको थियो, बिचरा चक्कर आउनुला, अब घर जान्छु भन्नु। यति बेरसम्म गोडिदिनु भयो छोरीको लागि धेरै धेरै धन्यवाद। राम्ररी जानु होला नलोटिकन। ल अब आज चाहिँ धेरै भिडियो बनाउने होइन, थोरै थोरै चुट्ट चुट्ट। ल आफूले रोपेको खिच्न मिल्दैन के अरे, अब अरूले रोपेको खिच्दिन पर्यो। यो हाम्रो खालाघरा हो। कसैले गीत गाउन जान्नुभयो भने गाउन सक्नुहुन्छ है, अफर नगुमाउनुहोस्, यस्तो अफर आउन्न। मैले अफर फेरि सबैजनालाई दिन्छु। ल कसले गाउनुहुन्छ गाउनु त? निर्मलाले। कसले जाने? सब अर्घाखाँची गाउनुहुन्छ, त्यही पनि गीत गाउन जान्दिनँ भन्नुहुन्छ।
ए स्याङ्जाकाले पनि जानेको हुन्छ होइन र?
हाम्रो सपनाले यस्तो रोप्नुहुन्छ यी धान, सबै अनुभव छ के। हाम्रो सपनालाई लाने मान्छेले एकदम सुख पाउनुहुन्छ।
भाग्यमानीले पाउँछ। को छ त्यस्तो भाग्यमानी सपना लाने? भाग्यमा लेखेर आउनु पर्छ सपनालाई लाने त।
लक्की म्यान को होला?
छोराको
सबै कुरामा पर्फेक्ट बुढी पाउन भाग्य चाहिन्छ के।
यहाँ त छोरा छोरी होइन, छोरा हो छोरी।
मम्मीले पनि दुःख पाउनु भयो।
हजुर भयो पुग्छ।
सबै।
हाम्रो सपनाले सबै काम गर्नुहुन्छ है, ठेगारेको काम, रोपाइ, बिउ गोड्ने, पानी लाउने, सबै।
पुसाजुले भ्याउनु भएन कि एक्लै, त्यही भएर यसो पुसाजुलाई पनि सघाम भनेको।
ए पुरै घर लिपे झैँ गरेर हेर्नु त, आँगन पाहाडमा लाउँछन् नि आँगनको डिल त्यस्तै लगाउनु भयो, कति राम्रो।
घाम भएको भए रोप्नै सकिन्थेन।
को धर्मकारी? ए म।
अनि पानी आउने नि त हजुरलाई काँडामा राखेर अन्त वरिपरि डुलाउनु।
सुन्न प्रशंसा, हजुरको प्रशंसा सूर्यदेव। धेरै नचर्किनु नि फेरि मक्ख परेर, अहिले खेताला भाग्छन्। जे हुन्छ राम्रैको लागि हुन्छ। अचानक यति धेरै खेताला भएर मेरो खेत रोपेर भ्याउनु थाले। उहाँ बिउ काट्ने काम पनि भइरह, रोप्ने काम नि भयो, ठेगारेको काम नि भयो, भिडियो बनाउने काम नि भयो। यस्तो रमाइलो कसैले रोप्छ? मैले मात्र रोप्छु। मैले
हजुरको जिन्दगी नै रमाइलो छ। अनि
जिन्दगी सबैको रमाइलो छ, रमाइलो गराउन जान्न पर्छ, त्यही हो फरक। दुःखमा नि खुसी हुन पर्यो, नत्र मेरो कर्म ठेगारे नि आफै गरे, रोप्न नि आफै गरे, यता नि आफै उता नि आफै भन्यो भने त आफैले आफैलाई दुखी भइन्छ। खुसी हुन पर्यो क्या जेमा पनि। ल धेरै बोले क्या राखेँ है। फुपूहरू चाहिँ भोक भोकै काम गर्न भदिनीको लागि पानी पनि नखाइकन, मैले पानी खान नदिएर चाहिँ होइन, फेरि आज निर्जला एकादशी व्रत रहेछ, त्यो तुलसीको बिउ राख्ने दिन, बिउ जमाउने दिन। त्यही भएर फुपूहरूले यति बिउ काटेर भ्याएर बल्ल बिउ जमाउने भन्न, पूजा गर्न पानी खान त्यसै छ। यस्तो माया गर्नुहुन्छ मलाई हेर्नुहोस्। र फुपूहरूको केही भनाइ छ भने भन्नु है ल।
आज निर्जला एकादशी, बिउ गोडेका छौँ, एकैछिन पनि नबसी।
कान्छी फुपूले
यो तुलसीको बिउ रोप्ने दिन धानको पनि बिउ रोपेको उन्नति प्रगति धेरै धेरै होस्, पानी वर्षाहरू बर्सिरहोस्, बोर्डिङको पानीले रोपिया छ, इन्द्र भगवान्ले धेरै वर्षा गराइदिनुहोस्, धेरै उत्पादन होस्।
रातो पिरो अमिलो भइएछ, खाना खाने बेला भयो, बेसरी भोक लागेन।
कोही बोल्नु सक्दैन नि,
कोही बोल्न सकेको छैन, म आफै बोलिदिन्छु। हात खुट्टा धुने कार्यक्रममा देखेँ यहाँ
जिउ काम क्या
त कालो निलो हुन यहाँ त।
हरि
मनिषा भाउजू के हो?
ठिकै छ।
आँखा सुन्ने खानु भाउजू कति टाइट बाँध्न छ है। रोप्दाखेरि कसैको यस्तो हुन्छ? मेरो हात हेर्नुहोस्, यताको हात हेर्नुहोस्, यो धोएर खुट्टा त पुरा बुट लगाए जस्तो थियो त। आज त कति राम्रो लाइनसित बसेर खान।
अझ एउटा।
कसले खान्छ खुर्सानी, कसले खान्छ खुर्सानी। मल फाले चाहिँ फाल्न है भाउजूले त बिउ। खाना खाएर हाम्रो फेरि सुरु भयो हाम्रो यात्रा।
फेरि सुरु भयो हाम्रो।
हजुर देखिन पाउन थिएन क्या क्या अघि। इन्द्रदेव रिसाए पनि सूर्यदेव चाहिँ रिसाउनु भएन है, शीतल पर्यो। 11 बजिसक्यो, अब हामी फेरि रोप्न आयौँ। अहिले त सूर्यदेव पनि रिसाउनु भयो, घाम लाग्यो 11:30 बजे चाहिँ, अब हामीले नसक्ने भयो, मेलो छोडेर हिँड्यौँ घरतिर। 11:30 बजे चाहिँ मेलो छोड्न पर्यो, अब हामीले साँझ रोप्छौँ। एउटा यो सानो गरा छ अनि तल आधी गरा मात्रै छ, धेरै नै रोप्यो रोप्न त। सूर्यदेव पनि रिसाउनु हो क्या अहिले त। प्रशंसा त कसैको गर्नुहुन्न, प्रशंसा कसैको गर्नुहुन्न, हेर्नु मात्तिहाल्ने।
माथिहाल्ने प्रशंसा कसैलाई पच्दैन।
ऐ कस्तो शीतल भनेर मक्ख पारिदिएको त गयो। अब हामी रेस्ट गर्न हिँडेको घर। साँझ त आउनुहुन्न खेतालाहरू, धेरै छैन। यति बेर रोपेर त छाता ओढेर बजार हिँड्न लागि गर्ने।
गर्मी भयो के सकिएन, केटाहरू आएको भयो, गयौँ हामी।
ल ल हुन्छ अब, ल ल धेरै धेरै धन्यवाद, यति भनी रोप्नुभयो।
बाई।
अब साँझ मैले रोपेर भ्याउँछु। ल खेतालालाई पठाइयो, अब साँझ कसले रोप्छ म फेरि देखाउँछु। म त सुन्ने र मोटी भएँ क्या घाममा घोप्टो परेर काम गरेर। बिहान बचेको खेतमा अब हामी 6 बजे रोप्न जाँदैछौँ। भाउजू आउनुभयो, भाउजू नआएर नभ्याइएको रहेछ, अब भ्याइन्छ है। मैले यहाँ पानी लिएर जाँदैछु अनि सर्ट चुन्नी। अनि त्यसपछि यो खेत हेर्नु न, यहाँ यस्तो पानीको व्यवस्था गरेर रोप्न लाग्छौँ। अब रेडी भएँ म यहाँ घुम्न जान लाइन रोप्नलाई। भिडियो बनाएर रोप्दै रोपिने भन्नुहुन्छ, खेताला अहिले थोरै हुनुहुन्छ, त्यही भएर म रोप्छु, भिडियो बनाउन्न। अहिले भ्याइएपछि म देखाउँछु। भाउजूले चाहिँ एकदम फास्ट रोप्नु रहेछ।
मेरा बुहारीहरूले रोप्दिन आछन् हेर्नु। ल मैले यो गरा भ्याइएपछि मात्रै भिडियो बनाउँछु माथिल्लो गरामा गएर, नत्र मलाई यहाँ घरबाट निकालिदिन्छन्। फाइनली हाम्रो घरको रोपाइ सकिसकेको छ। यति अँधेरो भएछ, मलाई देख्नुभएछ कि देख्नु भएन, देखे पनि नदेखे पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.